कारणले गर्दाखेरि यहाँ आउन पाइनँ। निकै दुःख लागेको छ। बिरामीको अवस्था निकै नाजुक छ। म एउटा कुरा अहिले भोलि अपरेसन छ, मैले आज जिम्मेवार कोही पनि आफ्नो आफन्त नभएको हुनाले जे होला भगवानको हातमा होला। मैले दर्शकहरूलाई देखाउन चाहन्छु, मैले जिम्मेवार पनि जुन सही पनि गरेको छु, जिम्मेवार लेखेर म तपाईँहरूलाई मैले हस्ताक्षर पनि गरेको छु। म यो तपाईँ देखाउन चाहन्छु। म यहाँ आफैले आफ्नै ल्याब चाहिँ हानेको छु मैले। दर्शकवृन्द, भोलि बिरामीलाई तलमाथि भएको खण्डमा म जिम्मेवार हुनेछु भनेर मैले यो ल्याब चाहिँ तपाईँहरूलाई जुन तलमाथि भएको खण्डमा मलाई यहाँ गराएको छ, अपरेसन मन्जुरीमा भनेर गराएको छ। जे होला भगवान् साक्षी छन्, जे होला पारिश्रमिक म अवश्य पनि दिनेछु। म अलिकति आफू नभ्याउने, आफू पनि अलिकति व्यस्तताको कारणले गर्दाखेरि दिनको एकचोटि अथवा आज भनौँ न बेलुका बस्नको लागि त म आएको छु। दिउँसो म बिजी हुने र बाहिर काम हुने हुनाको।
रिमा, हजुरको त्यो कन्फ्युज हुन्छ क्या मलाई, कास्ने लेख्नु त एकचोटि।
रिमा बल, BAL।
BAL बल।
हजुर, बल।
खालको कसो हो बल भनेको खास?
खै मलाई थाहा छैन।
बल भेज खाना एउटा।
भेज के बिहान चिकन खाएको भनेपछि चिकनै राखिदिनु न हाफ है, सधैँ खाना खेर गयो कि रोल भयो होइन अफर।
चाहिएको रकम कति हो?
हाफ खाना चाहिँ दिनु न है। अन्डा के छ? अन्डा छ? अन्डा दुईवटा अन्डा दिनु, हाफ खाना है। भयो।
शिवमाया।
शिवमा होइन, अर्को रिमा भन्नु।
रिमा। एकछिन ल। रिमा, हजुरको त्यो कन्फ्युज हुन्छ क्या मलाई, कास्ने लेख्नु त एकचोटि।
रिमा बल, BAL।
BAL बल।
हजुर, बल।
खालको कसो हो बल भनेको खास?
खै मलाई थाहा छैन।
बल भेज खाना एउटा।
भेज के बिहान चिकन खाएको भनेपछि चिकनै राखिदिनु न हाफ है, सधैँ खाना खेर गयो कि। अनि बरु मासु दुई पिस मात्रै हालिदिनु होला होइन, हड्डी नहालिदिनु होला, उहाँले हातले खानुहुन्न होइन। अनि त्यो मासु मासु गरेर चढाएर खुवाउनु पर्छ क्या। मासु बरु दुई पिस हालिदिनु होइन, जति आउँछ होइन, हड्डी चाहिँ नहालिदिनु क्या।
एक मिनट, चिकन खाना अम्लेट पनि।
दुईवटा अन्डा। हजुर, अम्लेट भन्दा अन्डा नै गरिदिनु न, बोइल अन्डा, बोइल अन्डा।
बोइल अन्डा कि प्लेनमा बनाइदिनु? बोइल अन्डा दिनु। यति हो।
त्यति।
खोइ बुद्ध खोइ।
टाइम लाग्छ।
एकैछिन।
दर्शकवृन्द, म पनि अलिकति समय व्यस्तता बावजुद खासमा अलिकति आफू पनि आउन नभ्याउने, दिनभरि म बाहिर र बेलुका म यहाँ कुर्ने मान्छे अहिलेसम्म कोही पाएको छैन। तलब दिएर राख्छु भन्दा पनि कोही मान्छे भेटिएको छैन बिरामीको लागि। एकजना यहाँ सँगै हुनुभएका दुई तिनजना व्यक्तिहरूलाई भनेको थिएँ, उहाँहरूलाई तपाईँहरूले म नहुँदा तपाईँले गरिदिनु ल भनेर भनेको थिएँ। सबैले हुन्छ भन्नुभएको थियो। म अहिले झन्डै 7:30 भइसकेको छ, सबै बिरामीहरूले खाना खाइसकेका छन्, तर कसैले पनि यहाँ खाना खाजा भनौँ न बिरामीलाई पानी समेत खुवाएका छैन रहेछन्। यस्तै हो, स्वार्थी दुनियाँ छ दर्शकवृन्द। अब पर्न त मेरो पनि कोही पर्ने होइन, न नातेदार न आफन्त, न चिनेको न कतै भेटेको। एकजना अस्पतालमा मर्नु र बाँच्नुको अवस्थामा कुहिएर बसेको बिरामीलाई मैले उपचार गर्नको लागि यतिका धेरै साथ अनि आत्मीय एउटा आत्मा बलले पनि यहाँसम्म लिएर आएको थिएँ। दुःख लाग्छ दर्शकवृन्द, बिरामीको अवस्था हेर्दा निकै नाजुक छ। भोलि अपरेसन रहेको छ र आज 3 पाउन्ड ब्लड चाहिने भन्ने कुराहरू थियो। मैले 2 पाउन्ड मात्र ब्लड भेटेँ ब्लड ब्याङ्कमा। 2 पाउन्ड एबी पोजिटिभ ब्लड आवश्यक परेको छ। यदि कोही कसै दर्शक महानुभावहरूले आवश्यक परेको खण्डमा म तयार छु भन्नुभएको समयमा एक दुईजना साथीहरूले त मलाई वचन पनि दिनुभएको छ, आवश्यक परेको खण्डमा हामी छौँ भन्नुभएको छ पत्रकार साथीहरूले नै। यदि हजुरहरूले पनि ब्लड डोनेसन अथवा एबी पोजिटिभ ब्लड हामीलाई आवश्यक परेको खण्डमा तपाईँ दिन चाहनुहुन्छ भने कृपया हाम्रो सम्पर्कमा मात्र भए पनि आएर बसिदिनु होला। आवश्यक परेछ भने हामी खबर गर्नेछौँ, आवश्यक परेन भने खबर गर्ने छैनौँ। निकै दुःख लाग्छ दर्शकवृन्द, यति पीडा छ, आँखाबाट आँसु यत्तिकै झर्दैन रहेछ।
मलाई निकै दुःख लागेको छ। झन्डै म 1-2 बजे ड्रेसिङ सकेर 2 बजेतिर यहाँबाट गएको थिएँ ब्लड लिनको लागि। यहाँ वरपरका मानिसहरूलाई मैले साथ अनि सहयोग मागेको थिएँ, तर के गर्नु, यस्तै रहेछ दुनियाँ, स्वार्थी संसार यस्तै रहेछ। दुःख लाग्छ जिन्दगीमा कहिले कहिले के धेरै पैसा खर्च हुने कुराहरू पनि डाक्टर साहबले बताउनु भएको छ। म दर्शकवृन्दहरूलाई एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भने दर्शकवृन्द, यस हस्पिटल सुषमा कोइराला मेमोरियल अस्पतालले अपरेसन फी, त्यसै गरी बेड फी र ड्रेसिङ फी, यी तिनवटा कुराहरू निःशुल्क गर्नुभएको छ। त्यसै गरी हामीलाई रुकम कुमार डिएसपी अहिले जुन कालीमाटीमा हुनुहुन्छ, सरलाई पनि म धेरै धेरै धन्यवाद अनि कृतज्ञ व्यक्त गर्न चाहन्छु। यस्तै डिएसपीहरू, यस्तै प्रहरी प्रशासनको खाँचो छ। म सहयोग गर्ने दाताहरूको यहाँ सहयोग गर्ने मलाई आश्वासन दिने र सबैको नाम लिन चाहन्छु। मलाई रुकम कुमार डिएसपी सरले मलाई धेरै साथ अनि सहयोग गर्नुभएको छ। त्यसरी सुन्दर माझी सही हुनुहुन्छ, यसै साँखुमा अहिले उहाँ सहीमा कार्यरत हुनुहुन्छ। उहाँले पनि धेरै सास अनि आश दिनुभएको छ। उहाँले पनि बिरामीको हरेक समय हेरचाह गर्नुभएको छ। त्यति मात्र होइन दर्शकवृन्द, धेरै मानिसहरूले हामीलाई साथ अनि सहयोग गर्नुभएको छ। जस्तै पछिल्लो समयमा अहिले आज मात्र आएर हामीलाई हेमा श्रेष्ठ दिदीले पनि धेरै सहयोग गर्नुभयो। अमेरिकाबाट हामीलाई उहाँहरूको नाम अलिकति अप्ठ्यारो, शेर्पा समथिङ उहाँ फ्यामिली हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई 20,000 रुपियाँ रकम पठाउनु भएको थियो। उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी एकजना दिदी, उहाँको पनि मैले नाम बिर्सेँ, 5 र 10 रुपियाँ सहयोग उठाइ उठाइ उत्तम सहकारीले त्यति बेला हामीलाई 10,000 सहयोग गर्नुभएको रहेछ हामीलाई। त्यसै गरी बल्खुमा रहेको राजधानी हस्पिटलका स्टाफ नर्स अथवा त्यहाँ रहेका नर्सहरूले हामीलाई 900 रुपियाँ, 950 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यो सहयोग पनि मसँग तपाईँहरूसँग जस्ताको तस्तै छ। त्यसै गरी हामीलाई एकजना दाइले सहयोग गर्नुभएको छ, 1000 सहयोग गर्नुभएको छ र त्यसै गरी एकजना दिदीले सहयोग गर्नुभएको छ, हामीलाई 1110 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यो सबै सहयोग मसँग जस्ताको तस्तै छ। त्यति नै हो दर्शक, मसँग आएको सहयोग। बाँकी सहयोगहरू झन्डै 4-5 लाख रुपियाँ औषधिको लागि मात्र खर्च हुने भन्ने कुरा छ। उहाँको जुन पछाडिको हिप भनिन्छ, जुन हिपको भाग प्रोटिनको कमीले गर्दाखेरि क्यान्सर हुने अवस्थामा पुगेको रहेछ। पहिला उहाँसँगको त्यो त्यसको पनि निको पार्नुपर्ने हुनाले खर्च धेरै लाग्नेछ। पोलेको र जुन त्यो हिपको चाहिँ अपरेसन गर्नुपर्ने अथवा के गर्नुपर्ने त्यो भइसकेपछि म उहाँको लागि अन्य अस्पतालमा प्यारालाइसिसको उपचारको लागि लैजानेछु। आजभन्दा 5 वर्ष अगाडि रिमा बल हुनुहुन्छ, आज हामीले उहाँको साथ अनि सहयोग लिएका छौँ। यदि दर्शक महानुभावहरू तपाईँ पनि यस्तै पीडामा हुनुहुन्छ भने, म जतिसुकै पीडामा भए पनि, म जतिसुकै दुःखमा भए पनि म तपाईँहरूकै साथी हुँ, म तपाईँहरूकै मान्छे हुँ। दर्शकवृन्द, साथ अनि सहयोग यदि मैले गर्नुपर्नेछ भने यहाँहरूलाई साथ अनि सहयोग अवश्य पनि मैले गर्नेछु। तपाईँहरूको लागि पनि म एउटा दाइ अनि भाइ र आफ्नै छोरा जस्तो सम्झेर मलाई सम्झनु होला। जुन रिमा दिदीको लागि हामीले जति गरेका छौँ, दुःख लाग्छ। यस बेला आउँदा पनि धेरै मानिसहरूलाई भनेर गएको थिएँ, पैसा मैले सबैतिर छोडेर गएको थिएँ, तर उहाँले यस बेलासम्म खाना खान पाउनु भएको छैन रहेछ। मैले कोही कुरुवा महानुभावहरू, यदि म तपाईँहरूलाई स्यालेरी नै दिन्छु, यदि कोही कुरुवा महानुभावहरू हुनुहुन्छ भने कृपया आइदिनु होला। यहाँहरूको पारिश्रमिक म अवश्य पनि दिनेछु। म अलिकति आफू नभ्याउने, आफू पनि अलिकति व्यस्तताको कारणले गर्दाखेरि दिनको एकचोटि अथवा आज भनौँ न बेलुका बस्नको लागि त म आएको छु। दिउँसो म बिजी हुने र बाहिर काम हुने हुनाको कारणले गर्दाखेरि यहाँ आउन पाइनँ। निकै दुःख लागेको छ, बिरामीको अवस्था निकै नाजुक छ। म एउटा कुरा अहिले भोलि अपरेसन छ, मैले आज जिम्मेवार कोही पनि आफ्नो आफन्त नभएको हुनाले जे होला भगवान्को हातमा होला। मैले दर्शकहरूलाई देखाउन चाहन्छु, मैले जिम्मेवार पनि जुन सही पनि गरेको छु, जिम्मेवार लेखेर म तपाईँहरूलाई मैले हस्ताक्षर पनि गरेको छु। म यो तपाईँ देखाउन चाहन्छु। म यहाँ आफैले आफ्नै ल्याब चाहिँ हानेको छु मैले। दर्शकवृन्द, भोलि बिरामीलाई तलमाथि भएको खण्डमा म जिम्मेवार हुनेछु भनेर मैले यो ल्याब चाहिँ तपाईँहरूलाई जुन तलमाथि भएको खण्डमा मलाई यहाँ गराएको छ, अपरेसन मन्जुरीमा भनेर गराएको छ। जे होला भगवान् साक्षी छन्, जे होला कोही नहुने मान्छेको कोही नभएपछि कोही मानिसहरूको लागि दुःख अनि साथको लागि म तयार छु र तपाईँहरूको लागि पनि यदि यस्तै दुःख अनि पीडामा हुनुहुन्छ भने अवश्य पनि म साथ अनि सहयोग गर्नेछु।
हामीलाई हेर्दै रहनुहोला, साथ अनि सहयोग गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी फलोअप र उहाँका बाँकी जीवनहरू भोलिका दिनमा देखाउँदै जानेछौँ। हस् त दर्शकवृन्द, धन्यवाद। त्यो लेख्नु होला है।
निमा शेर्पा।
एउटा चम्चा त्यहीँ छोडिदिनु, एउटा चम्चा हालिदिनु, मैले चम्चा त्यहीँ।
रोटी, दाल, साग।
बिस्तारै।
साह्रै लाग्यो।